गुरु दर्शन नेपाल युट्युब च्यानलमा चैत्र महिनाको राशिफल पर्खिएर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म ज्योतिषी एकराज दुलालको तर्फबाट नमस्कार, राधे राधे। यस गुरु दर्शन नेपाल युट्युब च्यानलका माध्यमबाट हामी सनातन धर्म संस्कृतिका शास्त्रीय विविध अनुसन्धानात्मक तथ्य साथै वैदिक ज्योतिषशास्त्र अनुसारका फलादेशहरू लिएर उपस्थित हुने गरेका छौँ र आज यहाँहरूमा चैत्र महिनाको चलित ग्रहहरूलाई मध्यनजर गरेर तयार पारिएको राशिफलमा तपाईको पारिवारिक भविष्य, प्रेम सम्बन्ध, व्यापार, वैदेशिक रोजगारी, कार्यक्षेत्र इत्यादिमा पार्ने प्रत्यक्ष असर कस्तो रहला त? भिडियो पुरै हेर्नुहोला र एक दिव्य सब्स्क्राइब गरेर कमेन्टमा आफ्नो राशि लेख्न नभुल्नुहोला। अब लागौं प्रथम राशि मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि चैत्र महिना मध्यम रहेको छ। धनस्थानको मालिक शुक्र लग्न भावमा रहनाले धन लाभको सम्भावना रहन सक्छ। महिनाको मध्यमा मीनमा रहने मंगलले वैदेशिक क्षेत्रका कामहरू अघि बढ्ने देखिन्छ। विद्यार्थी वर्गमा भने पञ्चमेश अशुभ व्यय भावमा गोचर गर्दा अध्ययनमा ध्यान नजाने जस्ता फलहरू प्रदान गर्न सक्छ। त्यसैले मेष राशिका विद्यार्थी वर्गहरूले आइतबार सूर्यलाई अर्घ दिने वा सूर्यलाई नमस्कार गर्दा यसले शुभ फल प्रदान गर्नेछ अनि यसले सन्तान सुखमा पनि वृद्धि गर्नेछ। यस्तै सप्तम भावको मालिक शुक्रको स्वगृही दृष्टि सप्तम भावमा नै पर्ने भएकाले प्रेम सम्बन्धमा सुधार देखिन्छ, वैवाहिक जीवन सुखमय रहला। दशमेश शनि व्यय भावमा रहँदा कामको बोझ बढ्नेछ, धार्मिक काममा मन जानेछ। यो राशिलाई चैत्र महिनामा 2 र 9 अङ्क शुभ रहेका छन् भने बारहरूमा शुक्रबार शुभ रहन्छ।
वृष राशि,
वृष राशिका व्यक्तिहरूलाई लग्नेश व्यय भावमा रहने भएकाले चैत्र महिनामा स्वास्थ्यमा समस्या रहन सक्ने देखिन्छ। त्यस्तै गरेर धन भावमा रहने बृहस्पतिले बोलीको प्रभाव रहनेछ। दशम भावको राहुले काममा सामान्य अवरोध रहन सक्छ। वैदेशिक क्षेत्रका कामहरू अघि बढ्नेछन्। सूर्य र मङ्गल एकादश भावमा रहनाले राज्य कृपा रहन सक्नेछ भने सन्तान सुखमा केही कमी देखिन सक्नेछ। प्रेम सम्बन्धमा मृत्युगृही मङ्गलले सद्भाव बढ्ला, आँटेका र ताकेका कामहरू बन्ने देखिन्छ। वृष राशि हुनेहरूलाई चैत्र महिनामा देवीको आराधना गरे स्वास्थ्य समस्या कम हुने देखिन्छ। त्यस्तै यो राशि हुनेलाई बारहरूमा बिहिबार शुभ रहेको छ भने अङ्कहरूमा 1 र 2 अङ्क लाभदायक अङ्क हुन्।
मिथुन राशि,
मिथुन राशिका व्यक्तिहरूलाई चैत्र महिना शुभ रहेको छ। दशम भावमा रहने मङ्गल, सूर्य र शनिले राज्य कृपा रहने देखिन्छ। एकादश भावको शुक्र पनि लाभका लागि शुभ रहेको छ। व्यापार व्यवसायहरूमा अचानक वृद्धिको सम्भावना रहेको छ। पञ्चमेश शुक्र शुभ नै रहेकाले विद्यार्थी वर्गहरूका लागि तथा परीक्षार्थीका लागि उन्नतिको योग रहेको छ। सप्तम भावको मालिक बृहस्पतिको सप्तम भावमा स्वगृही दृष्टि पर्ने भएकाले प्रेम सम्बन्ध सुधार देखिनेछ भने दाम्पत्य जीवनमा रहनुभएकालाई अझै शुभ देखिन्छ। आपसी समझदारीहरू बढ्नेछन्, चिताएको कामहरू बन्ने देखिन्छ। वैदेशिक क्षेत्रका कामहरू अघि बढ्ने देखिन्छ। यी राशि हुनेहरूका लागि चैत्र महिनामा बारहरूमा सोमबार र शुक्रबार शुभ रहेका छन्। शुभ रङ पहेँलो हो भने अङ्कहरूमा 2 र 9 अङ्क लाभदायक अङ्क हुन्।
कर्कट राशि,
कर्कट राशिलाई दशम भावमा रहने शुक्रले मान सम्मान मिल्न सक्ने देखिन्छ। धनस्थानको केतुले खर्चहरू वृद्धि हुन सक्छ, तर एकादश भावको मालिक शुक्र दशम भावमा रहनाले व्यापार व्यवसाय फस्टाउनुका साथै तोकेको कामहरू बन्न सक्ने देखिन्छ। पेसा रोजगारीमा रहनुभएकालाई पनि एकदमै शुभ रहेको छ। भाग्यले साथ दिनेछन्। कामहरू सामान्य तरिकाले सफल हुन सक्नेछ। सूर्य र मङ्गल भाग्य भावमा रहँदा राज्य कृपा रहन सक्ने देखिन्छ। चतुर्थेश शुक्रले चतुर्थ भावमा दशम भावबाट स्वगृही दृष्टि पर्दा जग्गा जमिन तथा निर्माण कार्यहरू सम्पन्न हुनेछन्। घरमा माङ्गलिक कार्यहरू हुन सक्नेछ। द्वादश भावमा रहने बृहस्पति वैदेशिक रोजगारीमा रहनुभएकाहरूलाई अनुकूल देखिन्छ। वैदेशिक क्षेत्रमा रहनुहुने तर अध्ययनमा रहनुभएका विद्यार्थी वर्गका लागि यो चैत्र महिना शुभ रहेको छ। यो राशिलाई यस महिना 1 र 2 अङ्क भाग्याङ्क हुन् भने बारहरूमा मङ्गलबार र शुक्रबार शुभबार हुन्।
सिंह राशि,
सिंह राशिका व्यक्तिहरूलाई सप्तम भावको राहु र सप्तम भावको मालिक शनि अष्टम भावमा रहने भएकाले प्रेम सम्बन्धमा खटपट हुन सक्ने देखिन्छ। प्रेमी र प्रेमिका बीचको समझदारीमा कमी आउने तथा वैवाहिक सम्बन्धमा अवरोध आउन सक्ने देखिन्छ। भाग्य भावमा रहने शुक्र तृतीय भाव र दशम भावको मालिक रहनाले व्यापारमा छिटफुट वृद्धिकै सम्भावना रहन्छ। चतुर्थ भावको मालिक अष्टम भावमा नै रहनाले लामो दूरीका यात्राहरू हुन सक्ने देखिन्छ भने यात्रामा कष्ट पनि हुन सक्नेछ। सिंह राशिका व्यक्तिले यात्रामा निस्कँदा गणेशजीको आराधना गरेर अथवा गणेशजीलाई सम्झिएर यात्रा गर्दा शुभ रहन्छ। यो राशिलाई अडैया शनि वर्षभरि चल्ने भएकाले चैत्र महिनामा विशेष सतर्क रहनु उचित रहन्छ। यो राशिलाई बारहरूमा बिहिबार र शुक्रबार शुभ बार हुन् भने अङ्कहरूमा 2 र 9 अङ्क लाभदायक अङ्क हुन्।
कन्या राशि,
कन्या राशिलाई दशम भावको बृहस्पतिले मान सम्मानमा वृद्धि गर्ने देखिन्छ। चतुर्थ स्थानमा पनि सोही बृहस्पतिको स्वगृही दृष्टिले घरमा माङ्गलिक कार्यहरू हुनेछन्। पञ्चमेश शनि सप्तम भावमा हुँदा अध्ययन अध्यापन सामान्य रहनेछ। लग्नेश छैटौं स्थानमा गोचर गर्ने भएकाले स्वास्थ्यमा समस्याहरू देखिन सक्छन्। साथै धनेश अष्टम भावमै रहँदा केही सञ्चित धन गुमाउनु पर्ने देखिन्छ। सप्तम भावको मालिक बृहस्पतिले प्रेम सम्बन्धमा सकारात्मक भाव पैदा हुनेछ। भाग्यका लागि सङ्घर्ष गर्नुपर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि चैत्र महिनामा अङ्कहरूमा 4 र 9 अङ्क शुभ अङ्क हुन् भने बारहरूमा बिहिबार शुभ बार हो।
तुला राशि,
तुला राशि हुनेहरूलाई विशेष गरेर विद्यार्थीवर्गलाई चैत्र महिना अशुभ देखिन्छ। पञ्चम स्थानको राहु र शनि अनुकूल नरहँदा मानसिक शान्तिमा कमी आउन सक्छ। मन चञ्चल हुने सम्भावना रहन्छ। सन्तान सुखमा कमी गराउन सक्छ। तुला राशिका व्यक्तिले हनुमान चालिसा वा शनिको आराधनाले मनमा केही शान्ति ल्याउला। सप्तम भावको मालिक मंगल छैटौं स्थानमा गोचर गर्दा प्रेम सम्बन्धमा पनि असमझदारीहरू बढ्न सक्नेछन्। यात्राहरू हुन सक्नेछन्। खर्चहरूमा वृद्धि हुनाले सञ्चित धन हानिको सम्भावना रहन्छ। व्यापार भने केही सामान्य रहला। यो राशि हुनेहरूका लागि चैत्र महिनामा बारहरूमा बिहिबार शुभ रहेको छ भने अङ्कहरूमा 4 र 7 अङ्क भाग्याङ्क हुन्।
वृश्चिक राशि,
वृश्चिक राशिका व्यक्तिहरूलाई चैत्र महिना नयाँ सोच र योजना बनाउने महिना देखिन्छ। काममा ध्यान दिन सके उपलब्धि प्राप्त गर्ने सम्भावना देखिन्छ। पञ्चम भावमा रहने सूर्य र मंगलको प्रभावले विद्यार्थीवर्गमा अध्ययनमा मन जाने तथा परीक्षार्थीका लागि सफल गराउन सक्ने देखिन्छ। दैनिक रोजगारमा भने छैटौं शुक्रले उतार चढाव रहनेछ। चतुर्थ भावमा रहने राहु परिवारका लागि केही हानिकारक हुन सक्छ। परिवारका सदस्यहरूसँग कुराकानी गर्ने र नजिकको सम्बन्ध बनाउनाले सम्बन्ध अझ मजबुत हुने देखिन्छ। स्वास्थ्यमा हल्का थकान वा तनाव महसुस हुन सक्छ। पर्याप्त आराम र खानपानमा ध्यान दिनु उचित रहन्छ। वृश्चिक राशिलाई चैत्र महिनामा बारहरूमा सोमबार शुभ बार रहेको छ भने अङ्कमा 4 र 5 अङ्क शुभ अङ्क हुन्।
धनु राशि,
धनु राशिका व्यक्तिहरूलाई चतुर्थ भावमा रहने सूर्य, मंगल र शनिको प्रभावले आत्मविश्वास बढ्ने भएकाले काममा प्रगति हुने संकेत देखिन्छ। आर्थिक पक्षमा मध्यम अवस्था रहेको छ। बृहस्पतिको लग्न भावमा स्वगृही दृष्टि रहनाले धार्मिक काममा मन जानेछ। धैर्य समझदारी बनाउनु भयो भने धेरै समस्या सहजै समाधान हुन सक्छन्। सकारात्मक सोच राखेर अघि बढ्दा यो महिना धनु राशिका व्यक्तिहरूलाई सफल बनाउन सक्नेछ। व्यापारमा नयाँ चिनजानले फाइदा हुने संकेत देखिन्छ। परिवार तथा साथीभाइसँग भेटघाटको सम्भावना रहेको छ। वैदेशिक क्षेत्र सामान्य रहेको छ। यो राशि हुनेहरूका लागि बारहरूमा बुधबार शुभ रहेको छ भने अङ्कहरूमा 3 र 9 अङ्क लाभदायक अङ्क हुन्।
मकर राशि,
मकर राशिका व्यक्तिहरूका लागि यो चैत्र महिना सामान्य रहेको छ। धनभावमा रहने राहुले धन गुम्न सक्ने वा चोरी हुने सम्भावना रहेको छ। सतर्क हुनुपर्ने देखिन्छ। परिवारका सदस्यहरूसँग चतुर्थ भावमा रहने शुक्रले सम्बन्ध राम्रो रहनेछ। पारिवारिक साथ मिल्नेछ। मनमा उमङ्ग र उत्साह थपिनेछ। साथीभाइ वा सहकर्मीबाट सहयोग मिल्ने सम्भावना रहेको छ। स्वास्थ्यतर्फ सामान्य अवस्था रहनेछ, तर कामको चापले थकान महसुस हुन सक्छ।
सकारात्मक सोच र संयमता अपनाएर अघि बढ्नुभयो भने यो चैत्र महिना सफल र फलदायी बन्न सक्छ। यो राशिलाई चैत्र महिनामा बारहरूमा शुक्रबार र सोमबार शुभ रहेको छ भने अङ्कहरूमा 1 र 6 अङ्क लाभदायक अङ्क हुन्।
कुम्भ राशि,
कुम्भ राशिका व्यक्तिहरूलाई लग्न भावको राहुले स्वास्थ्यमा समस्या रहे पनि मनमा उत्साह र नयाँ सम्भावनाले भरिएको महिना रहन सक्छ। धैर्य र संयम राखेर अघि बढ्नु लाभदायक रहनेछ। धनस्थानमा रहने सूर्य, मंगल र शनिले खर्चहरू वृद्धि गर्न सक्नेछन्। पञ्चम भावको बृहस्पति विद्यार्थी वर्गका लागि शुभ रहेको छ। अध्ययनमा मन जाने, जोस जाँगर बढ्नेछ। प्रेम सम्बन्ध सामान्य रहनेछ। धार्मिक कामहरूमा मन जानेछन्। पारिवारिक माङ्गलिक कार्यहरू हुन सक्नेछन्। भाग्यले साथ दिए पनि स्वास्थ्यमा ध्यान दिनुपर्ने समय छ। यो राशि हुनेहरूका लागि बारहरूमा आइतबार र बिहिबार शुभ रहेका छन् भने अङ्कहरूमा 5 र 2 अङ्क लाभदायक अङ्क हुन्।
मीन राशि,
मीन राशिलाई चैत्र महिना शुभ रहेको छ। धनस्थानमा रहने शुक्र र धनस्थानको मालिक मंगल लग्न भावमा मित्रगृही रहँदा धन लाभ वा दिएको धन उठ्ने सम्भावना रहन्छ। चतुर्थ भावको बृहस्पतिले घरमा माङ्गलिक कार्यहरू हुनेछन्। शारीरिक स्वास्थ्यता बढ्नेछ। सानो बचत तथा लगानीको अवसर प्रदान गर्ने सम्भावना छ। धार्मिक कृत्यमा मन जानेछ। भाग्यले साथ दिनेछ। समय अनुसार दिनहरू सामान्य हुँदै जानेछन्। प्रेम सम्बन्धमा भने मतभेद रहन सक्ला। परिवारमा समझदारी रहनु शुभ रहन्छ। विद्यार्थी वर्गलाई वर्षभरि चल्ने साढे सातीको प्रभावले अध्ययनमा रुकावट तथा कुनै विषयहरूमा कम रुचि हुने जस्ता फलहरू प्रदान गर्नेछ। यो राशिलाई बारहरूमा बिहिबार शुभ छ भने अङ्कहरूमा 1, 2 र 9 अङ्क लाभदायक अङ्क हुन्। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? हामी आगामी नयाँ वर्ष 2083 साल वैशाख महिनाको राशिफल लिएर फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो गुरु दर्शन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी अन्य अन्य भिडियोमा सनातन धर्म संस्कृति र ज्योतिष सम्बन्धी फलादेशहरू लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्कार, राधे राधे।